सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11, काउँ। म आज धेरै दिनमा मौरी अवलोकन गर्न गइरहेको छु। हजुरहरूले राम्ररी हेर्नुहोला। खास अब नयाँ नयाँ कृषकज्यूहरूको लागि मात्रै हो अवलोकन कसरी गर्ने भनेर सिकाउने कुराहरू। म हजुरहरूलाई यो घार खोलेर अवलोकन गरेर देखाउन गइरहेको छु। राम्ररी ध्यानपूर्वक हेर्नुहोला है। अवलोकन गर्ने बेलामा हामीले के केमा ध्यान दिनुपर्छ भन्नुहुन्छ भने म अहिले भन्छु, घार नखोल्दै। अवलोकन गर्ने समयमा एउटा जस्तै मानिलिउँ एउटा फ्रेममा मौरीले कतिको छोपिरहेको छ, एउटा फ्रेम होइन, त्यहाँ भएका जम्मै भएभरका जुन चाकाहरू छन् ती चाकाहरूलाई कतिको चाहिँ मौरीले ढाकिरहेको छ, पहिला सुरु हजुरहरूले यो ध्यान दिनुपर्ने हुन्छ। यदि सम्पूर्ण चाकालाई ढाकिरहेको छैन भने ढाक्न नसकेका बच्चा नभएका चाकालाई झिक्न, बाहिर झिकेर राख्न पनि सक्नुहुन्छ र झिक्न पनि पर्छ, त्यो गर्नुहोला। र अर्को कुरा, कति फुल छ, कति लार्भा छ, कति प्युपा छ र कति पराग छ, कति मह छ, कतिको बाक्लो फुल पारिरहेको छ रानुले, यी सबै कुरा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ भन्दै म अब ढिला नगरिकन यस मौरीको घारलाई ढक्कन खोल्न गइरहेको छु। ढक्कन खोल्ने बेलामा हजुरहरूले मौरीले ताकि थाहा नपाउने गरी हलुकासँग यसरी खोल्नुहोला। यसरी खोलेर यसलाई अगाडिपट्टि नै राख्नुहोला। त्यस पश्चात यो चाहिँ हजुरको यो इनर कभर भनिन्छ, यो भित्री ढक्कन हो, यो प्लाईको हुन्छ। यसलाई पनि खोलेर यसरी नै अगाडिपट्टि राख्नुहोला। अगाडिपट्टि राखिसकेपछि अनि बल्ल हजुरहरूले यहाँ हेर्नुहोला कस्तो छ मौरीको अवस्था। मैले त यहाँलाई बाहिरबाट सर हेरिसकेँ। मैले सर हेर्दाखेरि मैले यहाँ चाहिँ मौरीले ढाक्न नसकेका चाका कुनै पनि पाउन सकिनँ। सबै चाकाहरूलाई राम्रोसँग मौरीले ढाकिरहेका छन्। अब म यहाँ हजुरहरूलाई यहाँको भित्रको अवस्था देखाउन गइरहेको छु। यसै क्रममा हामीले रानो पनि सकेसम्म हेर्ने प्रयास गर्नेछौँ। अब म ढिला नगरिकन फ्रेम एक एक गरेर अवलोकन गर्ने हिसाबमा गइसकेको छु। यसमा हेर्नुहोला, थोरै टाका लगाएको छ, तर पनि मौरी एकदमै राम्रो छ, हेर्नुहोस् है। तर यहाँ फुल प्युपा लार्भा केही पनि छैन। हजुरहरूले म एउटा कुरा सिकाउँछु है, राम्रोसित हेर्नुहोस् है। हामीले के गर्छौँ भन्दा यसरी हेर्छौँ है, अनि हामी यसरी हेर्छौँ। यसरी हेर्दाखेरि यो चाका यहाँबाट भाँचिएर नष्ट हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले हजुरहरूले झिक्ने बित्तिकै अब अगाडिको भागमा त हेर्नुहुन्छ, यतापट्टिको भागमा त देखिँदैन। अनि यतापट्टिको भागमा हेर्नको लागि हजुरहरूले के गर्नु होला भने दाहिने हात अलिक पर र नजिक ठिक छातीको अगाडिपट्टि देब्रे हात ल्याउनुहोस् र अनि यसरी ठड्याउनुहोस्। यसरी ठड्याइसकेपछि अनि उतापट्टि भएको भाग यसरी हामीले हेर्न सकिन्छ। अनि यसो यसो नगर्नु होला कहिले पनि। अनि फेरि राख्ने बेलामा पनि जुन पोजिसनमा पहिला हामीले निकालेका थियौँ त्यही पोजिसनमा राख्नुपर्ने हुन्छ। अब म यसलाई राख्न गइरहेको छु, हेर्नुहोस् है। यसरी हलुकासित, ताकि मौरीले थाहा नपाउने गरी, मौरी नउठिने गरी हजुरहरूले हलुकासँग काम गर्नुहोला। यदि मौरी रिसायो भने फेरि यसले चिल्न थाल्यो भने हाम्रो भागाभाग हुन्छ। हेर्नुहोस् है, मौरीको यसमा फुल रहेछ, म फुल देखाउन गइरहेको छु। राम्रोसँग हेर्नुहोला क्यामेराम्यान बाबु, राम्रोसँग फुल राम्रोसँग देखिने गरी फोटो लिय, खिच यानि भिडियो बनाऊ। अब यो पाटामा त भयो, अर्को पाटामा पनि खिच। यहाँ पनि हेर, यहाँ पुरै अन्डा छ, पराग छ। बिचको भागमा जुन पहेँलो पहेँलो देखिएको छ त्यसलाई पराग भनिन्छ। त्यो पराग यहाँ मौरी जन्मिसकेपछि मौरीका बच्चाहरूलाई खुवाउने गर्छन् यिनै मौरीहरूले। मतलब आफूभन्दा साना मौरीहरूलाई ठुला मौरीहरूले यो महमा पानी मिसाएर खुवाउने गर्छन्। र अनि ल हेर्नुहोस् है, यहाँ पराग त्यत्तिकै खुवाउने गर्छन्। ल हेर्नुहोस् यहाँ कति राम्रो छ, हेर्नुहोस् है। प्युपा छ, प्युपा भनेको यो टालेकोलाई प्युपा भनिन्छ भने जुन घुम्री परेको छ यहाँ घुम्री परेको छ, यहाँ नटालेको तर भित्र बच्चा घुम्री परेको छ, यसलाई हामीले लार्भा भन्ने गर्छौँ। लार्भा नै हो। अब हामी यहाँ पहिला रानो हेरौँ है, एक मिनट रानो छ कि छैन हेरौँ। रानो रहेछ भने हजुरहरूलाई पनि देखाउने प्रयास गर्ने नै छु, तर हतार नगरिकन हेर्नुपर्ने हुन्छ यसलाई। निकै राम्रो छ यो मौरीको घार, यो फ्रेम भन्दै यस फ्रेमलाई पनि मैले राख्न राख्न लागेको छु। हजुरहरूले पनि यसरी नै हलुकासित यदि मौरी यो चेपमा यदि आयो भने मुखले फुकेर भए पनि मौरीलाई मतलब भगाएर मात्रै फ्रेम राख्नु हुन यहाँहरूलाई आग्रह गर्दछु। अब म यहाँ रानो हेर्ने मात्रै कुरा भयो, किनभने मौरी एकदमै राम्रो छ। त्यो फुल, प्युपा, लार्भा, पराग सबै जति चाहिने हो यस फ्रेमको लागि सबै प्रशस्त छ। आहा, कति राम्रो हेर्नु त, प्युपा हेरिरहँ जस्तो रहेछ प्युपाहरू। मौरी जन्मने क्रम भइरहेको छ। जन्मन लागेको मौरी पनि हजुरहरूलाई मैले देखाउँछु भनिरहेको छु, हेरिरहेको छु, खोजिरहेको छु। जन्मदै गर्दाको अवस्थामा कस्तो हुन्छ मौरीको अवस्था म हेर्दैछु, खोज्दैछु कहाँ जन्मदैछ भनेर। जन्मन लागिरहेको मौरी मैले देख्न सकिनँ यस फ्रेममा। अर्को फ्रेम मैले हेर्दै गइरहेको छु। यसरी फुक्नुपर्ने हुन्छ। यसरी फुकिसकेपछि मात्र यहाँ मौरी अठिँदैन, मौरी मर्दैन। मौरी नअठिएपछि मौरी खुसी रहन्छन्, मौरीले चिल्दैन हामीलाई भन्ने कुरा यहाँहरूलाई मैले अवगत गराउँदै यहाँ केही भालेको मात्रा पनि देखिरहेको छु। यहाँ चाहिँ अब हेरौँ, खोइ रानु देखिएको छैन। रानु देखियो कृषकज्यू, रानु देखियो। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, यही हो रानु। हेर्नुहोस् त कति राम्रो रहेछ, पोटिलो रहेछ, निकै राम्रो छ। रानुको पछाडिको भाग हलुका कालो कालो हुन्छ, देख्नुभयो। अनि खुट्टा हलुका पहेँलो खालको झुस पलाएको हुन्छ। पखेटा राम्रो छ, हेर्नुहोस् त, पखेटा ठिक पुछ्यौमाथि खप्चेर हिँडिरहेकी छ। निकै लाज मान्छे रानुले। रानु लाज मान्ने कारण के भने अब यो एकै ठाउँमा बसिरहनै सक्दिनँ, त्यसै कारणले हिँडिरहने भए हुनाले हामीले पनि यसलाई रानुले लाज मान्छे, यो कुदिरहन्थे भन्छौँ। राम्रोसँग हेर, कैद भएको छ कि छैन हेर, यहाँ कैद गराऊ मोबाइलमा, यहाँ हेर, यही हो, हेर्नुहोस् त। अब यसलाई पनि मैले राखेँ। सबै फ्रेमहरूलाई हेर्न त्यति मैले जरुरी देखिनँ, किनकि कुनै पनि रोग लागेको छैन र घार फोहोर पनि छैन। त्यसर्थ अब मैले राम्रोसँग मिलाएर मात्रै यदि राखेँ भने हुन्छ। मौरीको सङ्ख्या निकै राम्रो छ। हजुरहरूलाई पनि मौरीको आवश्यकता पर्यो, घारको आवश्यकता पर्यो, यानि मौरी सम्बन्धी कुनै पनि सामग्रीको यदि आवश्यकता परेको छ भने हजुरहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो चाहिँ फोन नम्बर पनि हामी राख्छौँ। हाम्रो फोन नम्बर म अहिले भने है, फेरि पछि भुलुला क्यारुला, 98 60 53 12 24 सम्पर्क गर्नुहोला। र हामीले भिडियो पनि बनाउने गर्छौँ, भिडियो पनि राख्छौँ, यहाँहरूलाई थाहै छ। अब त्यो नभनिराखौँ, हजुरहरूले हेरिहाल्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै म यस फ्रेमलाई पनि यस घारमा मैले राख्न गइरहेको छु। यसरी राख्नुहोला, यसरी आस्तेसित राख्नुहोला, हतार नगरिकन, किनभने मौरी मऱ्यो भने मौरीको सङ्ख्या घट्ने र साथसाथै हामीलाई पनि मौरी त्यहाँ अट्किएर मर्न साथ मौरीले हामीलाई चिल्ने गर्छ। त्यही भएर हतार नगरिकन राम्रोसँग राख्नुहोला। अब यसरी हजुरहरूले मौरीको काम हतार नगरिकन यदि गर्नुभयो भने हजुरहरूलाई मौरीले चिल्ला पनि चिल्दैन। र यो भाँडा भनेको हजुरहरूलाई थाहै छ, यदि खानाको कमी भयो भने यसमा हामीले कृत्रिम आहार दिने गर्छौँ। यहाँहरूलाई थाहै भएको कुरा हो। यसको नाम फिडर हो, यहाँहरूलाई थाहा छ। यो पनि यदि हजुरहरूलाई आवश्यक पर्यो भने हामी कहाँ उपलब्ध हुनेछ, सम्पर्क गर्नुहोला। यसलाई पनि मैले यहाँ राखिदिएँ, किनकि अब यो हामीले घरिघरि यो भाँडालाई, यो बर्तनलाई, यो फिडरलाई राख्नुभन्दा एकैचोटि राखेपछि आवश्यक पर्यो भने हामीले यहाँ यो कृत्रिम खाना यानि चिनी चासनी दिन सक्छौँ भन्ने कुरा जानकारी गराउँदै म अब यो इनर कभर लगाउन गइरहेको छु, किनभने धेरै टाइम मौरीलाई खुला राख्नु पनि त्यति उपयुक्त हुँदैन। त्यसै कारणले अब मैले ढक्कन पनि लगाउन गइरहेको छु। ढक्कन पनि लगाउने बेलामा हलुकासँग लगाउनु पर्ने हुन्छ। यसरी ढक्कन लगाइसकेपछि बल्ल अब ढुक्क भइयो। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ हैन, राम्रोसँग चाहिँ हेर्नुभयो होला, हेर्नुहोला। अनि मौरीका बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने हजुरहरूले अघि पनि मैले नम्बर भनिसकेको छु, 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।